राष्ट्रियसभा उपाध्यक्षमा वाम गठबन्धनकी संयुक्त उम्मेद्वार शशिकला दाहाल निर्वाचित भएकी छिन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको राष्ट्रिय सभा बैठकमा भएको निर्वाचनमा दाहाल 45 मतका साथ उपाध्यक्ष पदमा विजयी भएकी हुन्। उनी एकीकृत नेकपा माओवादीको तर्फबाट 2 नम्बर प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय सभामा निर्वाचित भएकी थिइन्। उनको निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसकी बिन्दादेवी आले राणाले 11 मत मात्रै पाइन्। राष्ट्रिय सभाका 59 सदस्यमध्ये 56 सदस्यले मत विभाजन प्रक्रियामा उपस्थिति जनाएका थिए। संघीय संसदको सभामुख वा उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। यसअघि दाहालको प्रस्तावक माओवादीका दिनानाथ शर्मा समर्थक दिलकुमारी राउल थापाले लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन भएकाले निर्वाचन मार्फत नेतृत्व चयन गर्नुपर्ने बताएका थिए। तर नेपाली कङ्ग्रेसका उम्मेद्वार बिन्दादेवी आलेका प्रस्तावक बद्री पाण्डे र समर्थक सरिता प्रसाईले सहमति र सहकार्यको आधारमा नेतृत्व चयन गर्ने संस्कार बिर्सन नहुने धारणा राखेका थिए।